Movies. That's all about me. Thank you. Thank you, sir.
Thank you, ma'am. Thank you so much. In this way, we should be able to give our introduction. हामीले फर्स्ट क्लासमै कुनै पनि न्यू पार्टिसिपेन्ट्स आउने बित्तिकै हामीले यसो आफ्नो फ्यामिली ब्याकग्राउन्ड सहितको इन्ट्रोडक्सन तयारी गर्ने र त्यसमा प्र्याक्टिस गर्ने गरेका छौँ। ल, एनी वान अफ you, ल हामीसँग ल Sanjeev sir, please short introduction. Sanjeev Subedi. Okay, sir, let's practice a bit. Sanjeev Subedi sir, hello. You can unmute. हजुरले अनम्युट गर्नुभयो हुन्छ। Sanjeev sir, hello. Sangita ma'am, could you try your introduction?
हजुर सर।
हजुरको introduction.
हजुर। Thank you, sir. Thank you, sir, for providing me this opportunity to introduce myself. Good morning, everyone. My name is Sangita Magar. I belong to Gaighat, Udaipur, Nepal. In my family, apart from my mother-in-law, I have my husband and a son. I have passed class 10. I can speak Nepali, Hindi, Korean, and little bit English. I have been working as a cook for 3 years. My hobbies are listening to music, traveling new place, and cooking food. That's all about me. Thank you, sir.
Thank you so much, ma'am. ल, आज हामी छोटो सर्टमा my introduction. Thank you, sir, for providing me this opportunity to introduce myself. हामीले कुनै पनि इन्ट्रो हामीले कतै हामीले कुनै पनि इन्टरभ्यू हुनसक्छ अथवा कुनै फर्मल प्रोग्राम हुनसक्छ अथवा यस्तै यस्तै क्लास हुनसक्छ। यस्तो क्लासहरूमा अथवा कुनै सार्वजनिक कुनै एउटा पब्लिक प्रोग्रामहरूमा हामीले आफ्नो परिचय इङ्ग्लिसमा दिनुपर्दा यो वेबाट दिन्छौँ र generally we follow 9 steps here. 9वटा स्टेप्स हुन्छ। जस्तो वैदेशिक रोजगारीको लागि होस् अथवा कुनै पनि जबको लागि, कुनै पेसा व्यवसाय वा जागिरको लागि हामीले अन्तर्वार्ता दिनुपर्दा पहिलो क्वेसन भनेको इन्ट्रोडक्सन हुन्छ। Please could you give your introduction, may I have your introduction please भनेर सोध्ने गरिन्छ। त्यो अवस्थामा हामीले इन्ट्रोडक्सन यसरी दिने गर्छौँ। कुनै एउटा फर्मल प्रोग्राम छ, कार्यक्रम सञ्चालकले please let's start our introduction, let's start from here, please could you give your introduction please भनेर हामीलाई भनिदियो भने त्यस्तो अवस्थामा we give our introduction in this way. Generally we follow 9 steps. This is international trend. यो इन्टरनेसनल ट्रेन्ड विशेष गरेर इन्टरभ्यू फर्मल प्रोग्राम्समा we should be able to give our introduction in this way. So here we have new participants. Resika, please you can unmute.
Yes, sir.
म यो हजुरको इन्ट्रोडक्सन छोटो, हामी धेरै समय लाग्दैन, 5 मिनटमा हामी यो तयार गरेर म हजुरलाई सेन्ड गरिदिन्छु। हजुरले तयारी गरेर आगामी दिनहरूमा आफ्नो परिचय दिन सक्नुहुनेछ।
हस्, हुन्छ।
अहिले हामी यहाँ गुड इभिनिङ छ, यसमा फ्यामिली ब्याकग्राउन्ड सबै भन्नुपर्ने हुन्छ हामीले। सो युज गुड मर्निङ। हजुर हाम्रो यहाँ नेपालमै छौँ हामी। So good morning everyone, my name is, अब हजुरले रेसिका, ओके, हजुरले आफ्नो नेम भन्नुपर्ने हुन्छ। रेसिका
गुरुङ।
गुरुङ, रेसिका गुरुङ। I belong to, हजुरले आफ्नो एड्रेस स्याङ SY Syangja, SANG हुन्छ सर, JGJYA हो।
हजुर।
स्याङ्जा, स्याङ्जा, स्याङ्जा हो।
हजुर।
कि जिए मात्र हो?
SYANGJA हो, त्यही हो सर।
जिजे।
हजुर।
SYANGJA।
हजुर।
स्याङ्जा भयो, स्याङ्जा नेपाल। इन करेन्टली, अब यो इन करेन्टली कोरियामा बस्दै गरेको छु भन्नु परेन, ओके?
हजुर।
म कोरियामा बस्दै आइरहेको छु, यो चाहिँ भन्नु परेन। ल, ओके। म के हजुरलाई पोस्ट है, ल पोस्ट।
ल ल, okay. Syangja Nepal. In my family, apart from my parents, I have one brother and two sisters. अब यसलाई मिलाउनु पर्ने भयो हामीले। हजुरको परिवारमा को को हुनुहुन्छ? अपार्ट फ्रम my parents को को हुनुहुन्छ?
अहिले त यहाँ मामा घरमा हो, मामा।
मामा घर भए तापनि हजुर बाहिर जहाँ बसे पनि, विदेशमा बसे पनि, जहाँ बसे पनि हजुरको परिवारमा हजुरको बुवा आमा हुनुहुन्छ, अरू को को हुनुहुन्छ?
हजुर। अनि एउटा भाइ।
I have one brother, यो मिल्यो।
अनि त्यही हो, दुईटा सिस्टर।
मिल्यो। ल, in my family, apart from my parents, I have one brother and two sisters मिल्यो हो यो।
हजुर।
परिवार जहाँ भए पनि अहिले हजुर अहिले कहाँ बसिरहनु भएको छ?
हजुर।
I belong to Syangja Nepal. तर अहिले कहाँ बसिरहनु भएको छ? स्याङ्जामै हुनुहुन्छ हजुर, हो?
हजुर।
ठिक छ, यसमा अरू केही भन्नु परेन। मात्र in my family, apart from my यो पनि मिल्यो। I have passed +2 यो पनि मिल्यो हो?
हजुर।
कि +2 पास गर्नुभएको छैन?
पास गरेर बसेको सर।
पास गरेर बस्नुभएको है, त्यसो ल।
हजुर।
I can speak, हजुरले कुन कुन भाषा, हिन्दी आउँछ?
अलिअलि।
कोरियन अरूहरू?
छ, आउँदैन।
आउँदैन भनेपछि आफ्नो गुरुङ भाषा आउँछ?
आउँदैन त नि, अलिअलि मात्रै आउँछ।
ठिक छ ल।
हजुर।
भने हजुरले Nepali and a little bit English भन्नुभयो हुन्छ है त।
हस्।
You can speak Nepali and a little bit English. Additional qualification and skills. I have been working in agriculture. यसमा हजुरले के गर्दै हुनुहुन्छ? एक्सपिरियन्स के छ? I am a fresher भन्नुभयो हुन्छ, किन हजुरले अहिले कति जबहरू केही गर्नुभएको छैन नि।
हजुर।
I am a fresher, यस्तो अवस्थामा I am a fresher भन्नुभयो हुन्छ। म फ्रेसर केही गर्दैछु। त्यसरी हजुरको हबिज के के छ? लिसनिङ टु म्युजिक, सङ्गीत सुन्न मनपर्छ होला। ट्राभल न्यू प्लेसेस, ठिक छ।
ठिक छ।
वाचिङ एन्ड रिडिङ बुक्स, विद्यार्थी हुनु मिलिहाल्यो।
ठिक।
That's all about me, thank you. त्यस्तो गाह्रो छैन।
हजुर।
होइन? ल, यसरी हजुरले आफ्नो परिचय छोटोमा कतिवटा स्टेप्स भयो त? 9वटा स्टेप्स है त। ल, हजुरले रिड गर्न सक्नुहुन्छ अब।
अहिले गर्ने?
हजुर, अहिले यसलाई रिड मात्रै गर्नु होला, म हजुरलाई पठाइदिन्छु।
Thank you, sir, for providing me this opportunity to introduce myself. Good morning, everyone. My name is Risika Gurung. I belong to Syangja, Nepal. In my family, apart from my parents, I have one brother and two sisters. I have passed +2. I can speak Nepali and little bit English. I am a fresher. My hobbies are listening to music, traveling new place, watching movies, and reading book. That's all about me. Thank you.
Short introduction भइहाल्यो। अब कतिपयले I am यति years old, I am Hindu by religion, त्यो आवश्यकता अनुसार हामीले पछाडि थप्न सक्छौँ बिच बिचमा, होइन?
हजुर। हजुर।
अन्यथा अब कतिपयले मेरो एज यति छ भन्दै अब हिँड्न पर्ने हुँदैन।
हजुर।
अब एज बताउने कतिपयले बताउन चाहन्नन्, सो यो एज राखिएको छैन यहाँ। मात्र अब यति हजुरले भन्नुभयो हुन्छ।
हस्।
मैले यो हजुरलाई पठाइदिन्छु रेसिकाजी। ओके, इन्ट्रोडक्सन है त।
हस्, thank you.
ल, मैले हजुरलाई पठाइदिएको छु, यो तयारी गरेर आगामी दिन सजिलो छ, यो धेरै लामो छैन, छोटो।
हस् हस्, हुन्छ।
हस्। ल, any other of you please, could you share what you did today? हजुरहरूले सेयर गर्न सक्नुहुन्छ what you did today, about what you did today. Okay, Rudrak sir, are you fine?
Good morning, sir.
Morning, sir. Could you tell something about your study, what you did yesterday? How was your study?
Oh, sir, I'm so sad because of my health is very, very bad because of I have suffering cough and fever.
Oh, you are suffering, you have suffering from fever. Since when have you been suffering from fever, sir? I have
Last before 3 days, sir.
Oh, for 3 days. For three For 3 days you have been suffering from fever.
For 3 days.
Okay. Okay, we wish your health And be recovered soon. Okay, get well soon.
Thank you, sir.
Okay, sir. Okay, then you took rest and have you been taking medicines or not? Any medicine?
Yes, sir. I have already checked my health, but now I'm rest in my home.
Yeah.
Then doctor also suggest me
Yeah.
caring your care your have to care your food.
To care. Yeah, to care my health, to care what to eat, yeah.
Yes, sir.
Care on eating and so on. The doctor has advised you to take care your health, to have a rest, and to take care what to eat and so on.
Yes, sir.
Okay, sir. Get well soon, sir. Please have a rest.
Okay, thank you, sir.
Have a speedy recovery. May your health be recovered soon. Okay.
I hope, sir. I hope, sir. So thanks, sir.
Okay, thank you, sir. Thank you so much. Thank you. Indra, sir, how are you, sir? What did you do yesterday? Could you share something that you did yesterday?
Sir, good morning, sir.
Sir, good morning, sir. Good morning, sir. Anything new special?
Nothing, sir.
Nothing.
Yes, sir.
How was your day yesterday? How was your day? How was your Saturday?
Saturday is going on. Funny, sir. Funny.
Oh, it was funny.
To duty, sir.
Okay. I was busy on my duty yesterday. It was your usual duty.
Yes, sir.
And so, it's okay.
Yes, sir.
Thank you, sir. Thank you so much. Any other of you, if you have anything new special, you can share.
Thank you.
If you have written, sometimes you may write your something new if you get something new. हजुरहरूले केही कुरा नयाँ चिज देख्नुभयो भने त्यसलाई ठ्याक्क तयारी गरेर पनि बनाउन सक्नुहुन्छ। ल, Pratiksha ma'am, are you here to tell something? ल, हामीले हिजो होमवर्क थियो, प्रतीक्षा अधिकारी उहाँले गर्नुभएको छ। त्यसै गरेर हो, योभन्दा अगाडिको होमवर्क पनि हामीले गर्न पाएको छैनौँ जस्तो लाग्यो। त्यस कारणले मैले सरस्वती अस्ति हामी कन्भर्सेसनमा व्यस्त भयौँ फ्राइडेमा। सो हामी योभन्दा अगाडिको होमवर्क साथसाथै हिजोको होमवर्कमा थोरै प्र्याक्टिस गर्छौँ। ओके, प्लिज। यो भयो। त्यसपछि हाम्रो हिजोको होमवर्क थियो। छलफल गरेर यसलाई प्र्याक्टिस गरौँ। सायद हामी सिम्पल फ्युचर टेन्समा छौँ हो। यो हाम्रो प्रेजेन्ट टेन्स अन्तर्गत थियो। ल, जस्तो हामीले सिम्पल प्रेजेन्ट टेन्स, ल उसले के गर्छ भन्दा के भन्छौँ हामीले? ल, हाम्रो रेसिकाजी हुनुहुन्छ, हजुरले भन्न सक्नुहुन्छ के छ? उसले के गर्छ भन्दा हामीले के भन्ने होला? जस्तो सिम्पल प्रेजेन्ट टेन्स भयो नि यो, होइन?
खै सर, आउँदैन।
हो, ल ल नन के अरे उसले के गर्छ, डब्लुएच क्वेसन हो यो। उसले के गर्छ, उसले के खान्छ भन्दा हामीले what does he eat भने जस्तै हो। Leela ma'am, okay, any one of you, ल के हुन्छ, उसले के गर्छ?
What does he do?
Yeah, what does he do है त। What does he do, उसले के गर्छ भन्दा हामीले WH word plus do does plus subject plus verb वानको प्रयोग हुन्छ। जस्तो हामीले कसैलाई केही सोध्नु पर्यो, उसले के गर्छ, जस्तो उसले के खान्छ भन्दा के भन्ने? उसले के खान्छ?
What does he
What does he eat भन्नुपर्ने हुन्छ। Okay, what does he eat होइन, उसले के सोध्छ भन्दा के भन्ने?
What does he think?
What does he think हो नि, what does he think खालको सेन्टेन्सहरू बनाइन्छ।
Think.
यसरी उसले के गर्छ, what does he do. अब यसको आन्सर हामीले दिनु पर्यो भने how do we reply?
हामीले कसरी दिन्छौँ होला यसको जवाफ?
जवाब he does.
या
नै।
उसले के गर्छ अथवा उसले के खान्छ यस्तो भन्नु पर्यो भने?
He eat rice.
Yeah, he eats rice. What does he do? What does he eat भन्दा he eats rice. सामान्यतया हामीलाई कसैले what does he do भनेर हामीले कसैलाई सोध्नु पर्यो भने, हामीले कसैलाई सोध्नु पर्यो अथवा भने हामीले he is a teacher, he is a student यस्तो आन्सर हुनसक्छ। He is a teacher, he is a student, होइन? यो खालको आन्सरहरू हामी दिन सक्छौँ। What does he do? He is a teacher. कसैले हामीलाई तपाईँ के गर्नुहुन्छ भन्दा हामीले कसैलाई सोध्नु पर्यो भने कसरी सोध्छौँ? How can we ask? तपाईँ के गर्नुहुन्छ भन्दा कसरी सोध्ने? What do you
तपाईँ के तपाईँ के
What do you do?
What do you
do भन्ने हो। तपाईँ के गर्नुहुन्छ भन्दा what do you do? I am a teacher, I am a housewife, I am a worker, I am a job holder यस्तो भन्न सक्छौँ है त। यसरी what does he डुलाई हामीले उसले के गर्छ भन्दा he is a teacher, he is a student, okay, he is a businessman, he is a businessman, he is a worker यस्तो भन्नु। ओके, त्यसै गरी ऊ आज आइपुग्छ भन्दा के भन्ने? यो पनि सिम्पल प्रेजेन्ट टेन्स। ऊ आज आइपुग्छ, ऊलाई के भन्ने?
He does arrive.
He भन्ने, डज लाग्दैन।
He does लाग्दैन?
सिधै अराइभमा He arrives.
He arrived.
He
हामीले के भन्नु पर्यो? He arrives today भन्नु पर्यो है त। He arrives today. ऊ आज आइपुग्छ भन्दा हामीले he arrives today भन्ने हो।
Today.
है त। हामीले के भन्न सक्छौँ? ऊ आज आइपुग्छलाई he arrives today.
He arrives today.
He arrives today. ल, he arrives today. ऊ आज आइपुग्छ भन्दा he arrives today. म झुटो बोल्दिनँ। म झुटो
I don't.
I don't lie.
I don't lie. Yeah. I don't lie. म झुटो बोल्दिनँ। के तपाईँ नुहाउनुहुन्छ?
Do you take a bath?
के तपाईँ नुहाउनुहुन्छ भन्दा हामीले के भन्छौँ?
Do you take a bath?
त्यो होइन।
Are you
त्यहाँ टेक छैन नि, बाथ मात्र, बेद मात्र छ, बेद।
Bathe?
बेद, बेद भन्दा do you बेद भन्दा हुन्छ, टेक छ भने
Do you bathe?
Do you बेद भन्ने। के तपाईँ नुहाउनुहुन्छ भन्दा हामीले सिधै do you बेद भन्ने होइन। के तपाईँ नुहाउनुहुन्छ, तर यहाँ टिएके टेक छ भने do you take a bath पनि भन्न सकिन्छ। अर्थात् हामीले यहाँ बिएटिएचई बेद भएकोले हामीले do you बेद भन्न पनि सकिन्छ। जस्तो हामीले do you take a bath पनि भन्न सकिन्छ, तर के हुनु पर्यो होइन, त्यहाँ टिएकेई टेक हुनु पर्यो। यहाँ टिएकेई टेक त छैन, बिएटिएचई बेद छ, त्यस कारणले हामीले do you बेद भन्न पर्यो। Do you बेद। उनलाई कसले बोलाउँछ? यो पनि सिम्पल प्रेजेन्ट टेन्स। उनलाई
Who calls her?
Who calls her? Who calls her?
Her.
उनलाई कसले बोलाउँछ भन्दा हामीले who calls her भन्न सक्छौँ। Who calls her? के तिनीहरू त्यहाँ जान्नन्? के हुन्छ होला? के Yeah, don't they?
Don't they go there?
Don't go
Don't they go?
Go there.
There.
आकाशमा बादल छ।
The sky is
The sky is cloudy.
Cloudy.
U D Y cloudy. Present continuous tense. पानी परिरहेको छ, कसरी भन्ने यसरी?
And
पानी परिरहेको छ।
It's raining.
It is raining
It is raining now.
It's raining
now.
Now छैन, पानी परिरहेको छ।
अहिले छैन, अहिले भए पो now हुने।
हो नि। बतास चलिरहेको छ, के हुन्छ होला?
The wind is blowing.
The wind is blowing.
Blue.
The wind is blowing. चराहरू उडेका छन्।
Birds are flying.
Yeah, birds are flying.
Bird And
Birds are Flying, FLYING, flying. Birds are flying. ल, आलो पालो। ल उर्मिला, उर्मिलाजी हुनुहुन्छ, हजुरले अनम्युट गर्न सक्नुहुन्छ। वान उर्मिला, मिलन श्रेष्ठ, ल हजुरहरूले भन्नुहोला प्लिज। तिमीले मलाई पर्खिरहेका छैनौ। ल मिलनजी, हजुरले अनम्युट गर्नुहोला। उर्मिला एन्ड मिलन।
सर, मलाई त यसमा कन्फ्युज भएर यहाँ मेरो नोटमा पनि लेखेकै छैन।
ठिकै छ, हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ। के होला तिमीले मलाई पर्खिरहेका छैनौ भन्दा के भन्ने? Is am are plus not plus verb फोरमा लिँदा के हुन्छ होला?
Aren't you waiting me? के के हुन्छ?
You're भन्ने है त। You're not लगाउनु पर्यो होइन, you're not होइन waiting for me, you are not waiting for me भन्ने है त। उनी किन रिसाइरहेकी छिन् भन्दा के भन्ने होला? हो, यहाँ चाहिँ आरलाई पहिला लिनु पर्यो। किन भन्दा के भन्ने इङ्ग्लिसमा?
Why is she getting angry?
Very good. Why is she getting angry? यही नै हो। Why is she getting Angry?
Getting angry.
Very good, very good. Why is she getting angry? के तिनीहरू दौडिरहेका छैनन्?
Are they running?
Aren't they?
Aren't they?
Aren't they running? के तिनीहरू दौडिरहेका छन् भन्दा are they running? Aren't they running? मैले गर्मी महसुस गरिरहेको छु।
I am feeling hot.
Yeah, very good. I am feeling hot. मैले गर्मी महसुस गरिरहेको छु। Is am are plus verb हो। तिनीहरूले किन मोटरसाइकल चलाइरहेका छैनन्? किन?
किन?
Yeah.
Why are they riding motorcycle?
Why are Why are or aren't चलाइरहेका छैनन्?
Aren't
Yes, very good. Why aren't they
they riding motorcycle?
Motorcycle अथवा why aren't they riding a bike? Okay, why aren't they riding a bike पनि भन्न सकियो। ल, प्रेजेन्ट पर्फेक्ट टेन्स। तिमीले यहाँ कसलाई बोलाएका छौ? कसलाई?
Whom has you called here?
Very good, very good. Whom?
Whom has you called here?
युसँग हामीले has or have, ह्याजको प्रयोग गर्छौँ।
Has, have, have.
Very good. We should use have here. Whom have you called here? Okay. Whom have you called here? उहाँ पोखरा गएर आउनु भएको छ। उहाँ पोखरा गएर आउनु भएको छ। बी भर्बको प्रयोग गर्नु पर्यो हामीले। Be was been, be was were been. उहाँ, उहाँ भन्दा हामीले ही अथवा सी प्रयोग गर्न सक्छौँ। ओके, ही बीलाई ह्याज प्लस भर्ब थ्रीमा लिँदा के हुन्छ? जस्तो इएटी it छ भने ह्याज इटन हुन्थ्यो भने बीलाई हामीले ह्याज प्लस भी थ्रीमा लिँदा के हुन्छ होला?
बिन हुन्छ।
बिन हुन्छ। हिसँग ह्याज लाग्छ कि have लाग्छ?
Has.
Yes, he has been to Pokhara. Okay, he has been to
Pokhara.
Pokhara. उनी किन रिसाएकी छिन्? किन?
Why has she got angry?
Yeah, very good. Why has she got angry? Why has she got angry? Very good, very good. Thank you so much, Urmila. Thank you so much. Okay, please. Next. अब म Sangita ma'am, are you free? Sangita ma'am, Hakim sir. ल हजुरबाट।
हजुर सर।
तिमीहरू किन खुसी भएका छन्? यहाँ पनि बीलाई हामीले बिनमा लिनुपर्ने हुन्छ।
They.
किन खुसी भएका छन्? किन भन्दा हामीले
Why?
Why?
Yeah, why?
Why they?
WH word plus has plus subject plus verb 3.
Why have
Why have
they
Have they
they
बीलाई verb 3 बनाउनु पर्यो हामीले। Was were verb 3 मा जाँदा been.
Been.
Okay, why have they been अब खुसी।
Been.
Happy.
Very good, very good. Why have they been happy? तिनीहरू किन खुसी भएका छन्? तिनीहरू किन खुसी भएका छन् भन्दा हामीले why have they been happy? तिनीहरूले हामीलाई बोलाएका छैनन्। यो त अफर्मेटिभ भयो, सब्जेक्ट पहिला आउँछ यहाँ।
They.
They, very good. They.
They are.
They Are.
No, present पर्फेक्टमा छौँ हामी, has have plus verb three. अब यहाँ हेज have plus not लाग्छ यहाँ।
They have.
Has have.
They have.
They have, has or have?
Have.
They have.
They have not
Not.
Not, yeah, they have not.
Not calling.
Not Coming.
Yeah, they have not called.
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 They have not called. तिनीहरूले बोलाएका छैनन् भयो। अब हामीलाई
Us.
Yes.
Present perfect. They have not called us, okay? तिनीहरूले हामीलाई बोलाएका छैनन्। They have not called us. बोलाएका छन्, they have called, has have plus verb three. बोलाएका छैनन्, कुनै काम भएको छैन, has have plus not plus verb three. Okay, next one, present perfect continuous tense. ल, के हुन्छ?
यहाँ बस्दै आइरहेका।
तिनीहरू यहाँ बस्दै आइरहेका छैनन्। तिनीहरू भन्दा त फेरि पनि यहाँ दे भयो, यो क्वेसन होइन।
They.
यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस के हुन्छ? यो भनेको
Subject plus
यो structure
have plus
Has have plus
has have plus
Has
Not.
Been plus before plus object.
plus
अथवा other words, okay?
Before plus object.
This is the structure. This is the structure. अब हामीले यो स्ट्रक्चरमा रहेरै बनाउने हो। नेगेटिभ बनाउँदा हामीले what do you do? Negative बनाउँदा हेज ह्याभकै पछाडि नट राख्ने हो। इन्ट्रोगेटिभ बनाउँदा हेज ह्याभलाई अगाडि लिने हो। इन्ट्रोगेटिभ बनाउँदा हामीले हेज ह्याभलाई अगाडि लिने हो। यो स्ट्रक्चरबाट हामीले बनाउनु पर्ने हुन्छ। ल, तिनीहरू यहाँ बस्दै आइरहेका छन्।
बस्दै आइरहेका छन्।
They have been
They have been
Good. They have been
They have been
living here.
They have been living.
lie Living.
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 Living
They have been living here. ल, तिनीहरू यहाँ कहिलेदेखि बस्दै आइरहेका छन्? क्वेसन भयो। यसलाई हामीले when क्वेसनमा लिनुपर्ने हुन्छ। They have been living here लाई तिनीहरू यहाँ कहिलेदेखि बस्दै आइरहेका छन् बनाउनु पर्यो।
When
When, very
When they have been living here.
When they When have they?
When have they?
Very good. When have they? Okay.
When have
When have they
Have they been living?
Living here?
Living here.
Living.
Living here. When have they been living here? अरू केही पनि गरिएको छैन। यहाँ अगाडि, दे पछाडि हो र when मात्रै थपेको छ अगाडि। तिनीहरू यहाँ बस्दै आइरहेका छन्। They have been living here. तिनीहरू यहाँ कहिलेदेखि बस्दै आइरहेका छन्? When have they been living here? अरू केही भएको छैन। यहाँ अगाडि when थपिएको छ, have र देलाई रिप्लेस गरिएको छ, एक्सचेन्ज गरिएको छ। ल, thank you so much, thank you so much. ल, Milan Shrestha and Dhanbahadur sir, your turn please. ल, मिलन श्रेष्ठ हजुरले पनि, मिलन सर हजुरले पनि अनम्युट गर्नुहोला। उनी साँचो बोल्दै आइरहेकी छिन्। उनी साँचो बोल्दै आइरहेकी छिन्। के हुन्छ होला सर? ल।
She has.
She has.
She has been.
Yes, she has been.
She has been
Speaking.
Telling sir. Bracket, tells.
Telling.
Telling.
Telling truth.
The truth.
The truth.
She has been telling the truth. उसले किन खेत जोत्दै आइरहेको छ? WH question. उसले किन खेत जोत्दै आइरहेको छ?
Why has why
Why has
Why has been following
Why has been plug
No, not why has been. Subject. WH word plus has have plus subject plus been plus verb.
Why has he been
Why has he been
following field?
Plowing, plowing. Yes, P L O U G I N G, plowing, plowing the field. Okay.
Following the field.
Why has he been plowing the field?
WH word plus has plus subject plus been plus verb हो। तिनीहरू यहाँ किन यहाँ आउँदै गइरहेका छैनन्?
किन आउँदै गरिरहेका छैनन् भन्ने
They
They have
has been
WH word plus
they have not been.
WH word plus hasn't, haven't.
Why haven't
Why
आउँदै गरिरहेका छैनन्।
Why have
Haven't they
Why haven't they? Why haven't they
been
Why haven't
been coming Here?
coming here? Why haven't they been coming here? ल, मिलन सर एन्ड धनबहादुर सर, ल हजुरहरूले यसलाई प्लिज। ल, उसले के गर्छ? अलिक फास्ट भन्नु, उसले के गर्छ?
What does he?
What does he do? Very good. What does he do? ऊ आज आइपुग्छ।
He arrived today हो कि?
Arrives today. म झुटो बोल्दिनँ।
I lied.
I don't lie.
I don't lie.
तपाईँ नुहाउनुहुन्छ?
I don't
के तपाईँ नुहाउनुहुन्छ?
नुहाउनुहुन्छ।
Do does plus subject plus verb.
You bath.
Do you bathe?
Are you
No, not are you. Do does plus subject plus verb one. के तपाईँ नुहाउनुहुन्छ? के तपाईँ नुहाउँदै हुनुहुन्छ भन्दा पो are you bathing? Are you bathe त हुँदैन। Do you bathe? उनलाई कसले बोलाउँछ?
उनलाई कसले बोलाउँछ? Who calls her?
Calls her. के तिनीहरू त्यहाँ जान्नन्?
के तिनीहरू त्यहाँ जान्नन्? Don't they go there?
Don't they go there? आकाशमा बादल छ।
It's
There is cloud in the sky भने पनि हुन्छ, the sky is cloudy भने पनि हुन्छ।
Sky is cloudy.
ल, फेरि again, once more please, without hesitation. यसो रोकिएर त कन्भर्सेसन कसरी होला? गाह्रो होला नि त, होइन? कन्भर्सेसन त हामीले without stopping, without any barrier. उसले के गर्छ?
What does do? What does he do?
उसले के खान्छ? उसले के खान्छ?
What does eat?
उसले के खेल्छ?
What does he play?
कहाँ सुत्छ?
Yes. ऊ कहाँ सुत्छ?
ऊ किन बोल्छ?
Why does he speak?
Why does he speak? ऊ कसरी बोल्छ?
Why does he speak?
कसरी बोल्छ?
How does he speak?
ऊ कसरी लेख्छ?
How does he write?
ऊ कहिले उठ्छ?
When does he get up?
ऊ आज आइपुग्छ।
He arrives today.
Arrives today. He arrives today. म झुटो बोल्दिनँ।
Don't lie.
Don't lie.
Don't lie. I don't lie.
म जान्न।
म जान्न। I don't go.
खेल्दिनँ।
I don't play.
म धुन्न।
धुन्न। I don't wash.
म रक्सी पिउँदिनँ।
I don't drink alcohol.
के तपाईँ नुहाउनुहुन्छ?
Do you bathe?
Bathe? के तपाईँ कपडा धुनुहुन्छ?
Do you wash the cloth?
Wash clothes.
के तपाईँ पानी पिउनुहुन्छ?
Do you drink water?
You drink water. यसरी भन्नु पर्यो। अर्थात् हामीले subject plus V1 V5 plus object, do does plus not plus verb one plus object, त्यसै गरी do डजलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाउनु पर्यो हामीले। डब्लुएच क्वेसन, उनलाई कसले बोलाउँछ? ल मिलन सर हजुरले पनि भन्नु होला, उनलाई कसले बोलाउँछ? उनलाई कसले बोलाउँछ भन्दा के भन्ने?
Who calls?
Who calls her? उनलाई कसले बोलाउँछ भन्दा who calls her?
Calls her.
तिनीहरू त्यहाँ जान्नु?
Do they go here?
जान्नुन् भनेछ।
Eh, don't
Don't they go there?
Don't they go there? Don't.
भात पकाउन्नन्? भात पकाउन्नौ?
भात पकाउनु। Don't cook rice.
Don't Rice. Don't you cook rice? तिमी अङ्ग्रेजी सिक्दैनौ?
Don't you learn English?
Don't you learn English? यसो भन्नु। Don't you learn English? आकाशमा बादल छ।
The sky is cloudy.
Sky is cloudy. Okay, ल, thank you, thank you so much. Thank you so much है त। ल, धन्यवाद। अलि प्र्याक्टिस अझै भएन हो, अझै आउन सकेन। ल, Sanjeev sir and Pratiksha ma'am, you can unmute. Pratiksha ma'am, पानी परिरहेको छ। पानी परिरहेको छ। प्रतीक्षा, प्लिज। प्रतीक्षा अधिकारी, अनम्युट गर्नु होला please.
Yes, sir. Good morning, sir.
के हुनुहुन्छ के हो? Busy?
No, sir.
त्यसै गरी सञ्जीव एकदम अलर्ट हुनु प्लिज।
Yes, sir.
एकदम अलर्ट। ठ्याक्कै यहाँ नाम आउने बित्तिकै हजुरले खोलिदिनु भयो भने सबैलाई सहज हुन्छ, समय सदुपयोग हुन्छ। ल, पानी परिरहेको छ भन्दा के भन्ने?
It is raining.
It's raining, it's raining. बतास चलिरहेको छ।
The wind is blowing.
Wind is blowing. चराहरू उडिरहेका छन्।
Birds are flying.
Birds are flying. तिमीले मलाई पर्खिरहेका छैनौ।
You are not waiting for me.
तिमी हाँसिरहेका छैनौ।
Why is she getting angry?
तिमी हाँसिरहेका छैनौ भन्नु पर्यो भने के हुन्छ?
Why is he getting? You are not wait.
You are not laughing.
Why?
You are not waiting for me भन्यो भने तिमीले मलाई पर्खिरहेका छैनौ। तिमीले घाँस काटिरहेका छैनौ भन्नु पर्यो भने?
घाँस काटिरहेका छैनौ भन्नु पर्यो होइन? You are not cutting
grass. Okay, You are not cutting grass.
grass.
तिमी दौडिरहेका छैनौ। तिमी दौडिरहेका छैनौ।
You are not waiting, running.
Running, yeah. You are not running. तिमीले ज्याकेट लगाइरहेका छैनौ।
You are not wearing jacket.
You are not wearing a jacket. Pratiksha ma'am हजुरले पनि भन्नुहोला, उनी किन रिसाइरहेकी छिन्? उनी किन रिसाइरहेकी छिन्? ल सर, हजुरले भन्न सक्नुहुन्छ?
Why is he getting angry?
Why is she getting angry? उनी किन रिसाइरहेकी छिन्?
छिन्।
ओके, उनी किन उनले किन अङ्ग्रेजी सिकिरहेकी छिन्?
Why is she learning English?
Yes, very good. Why is she learning English? Okay. उनी किन अङ्ग्रेजी सिकिरहेकी छिन्? Why is she learning English? उनले किन अङ्ग्रेजी बोलिरहेकी छिन्?
Why is she speaking English?
Why is she speaking English? Okay, हामी आज टिकटक लाइभमा पनि छौँ। 78-80 जना हुनुहुन्छ लाइभमा। ल, यहाँहरू सम्पूर्णलाई म फेरि पनि welcome गर्न चाहन्छु। हरेक दिन बिहान 7 बजीदेखिको क्लासमा छौँ हामी। ओके, ल सञ्जीव सर, के तिनीहरू दौडिरहेका छैनन्? Aren't they
Aren't they running?
Running भयो। Aren't they running? के तिनीहरू दौडिरहेका छैनन्? के तिनीहरूले तिमीलाई पर्खिरहेका छैनन्?
Aren't they waiting
For you? Yes. Aren't they waiting for you?
for you?
के तिमीले म्युजिक सुनिरहेका छैनौ?
के तिनीहरूले म्युजिक सुनिरहेका छैनौ?
के तिनीहरूले म्युजिक सुनिरहेका छैनन् भन्दा के भन्ने?
Aren't they listening to music?
Yes. Aren't they listening to music? Very good. मैले गर्मी महसुस गरिरहेको छु।
I am feeling hot.
I am feeling hot. मैले चिसो महसुस गरिरहेको छु।
I am feeling cold.
I am feeling cold. मैले चिसो महसुस गरिरहेको छु। तिनीहरूले किन मोटरसाइकल चलाइरहेका छैनन्?
किन why aren't they riding motorcycle?
Yeah, why aren't they riding bikes भन्न सक्छौँ। दे भएपछि हामीले अ बाइक भन्दा पनि बाइक्स भन्दा राम्रो होला। एकजनाले मात्रै धेरैले एकजना एउटा मोटरसाइकल चलाउने कुरा हुँदैन होला। So why aren't they riding bikes?
Bikes.
तिनीहरूले किन इङ्ग्लिस सिकिरहेका छैनन्?
No, why aren't they learning English?
Yeah, why aren't they learning English? तिमीले किन इङ्ग्लिस सिकिरहेका छैनौ भन्नु पर्यो कसैलाई?
तिमीले भन्दा why aren't you learning English?
English. Okay, very good. Thank you so much, sir. Thank you so much.
Okay, thank you, sir.
Pratiksha Adhikari and Hakim Yadav sir. ल हाकिम सर।
हजुर।
ओके, जस्तो हामीले कसैलाई तिमीले यहाँ कसलाई बोलाएका छौ भन्नु पर्यो भने how can we ask in English? तिमीले यहाँ कसलाई बोलाएका छौ? जस्तो प्रेजेन्ट पर्फेक्ट टेन्समा त ह्याज have plus verb थ्रीको प्रयोग हुन्छ खासमा हो।
हजुर, हो।
यसको स्ट्रक्चर के हुन्छ? Subject plus
Has, have,
Has have plus P3,
has have plus yes,
verb.
P3 plus
V3 plus object. Okay, subject plus Has have plus V3 plus object.
Object.
हामी पढिसकेको विषयवस्तु हो। हामी लगभग प्रेजेन्ट टेन्स र पास्ट टेन्स पढिसकेका छौँ। त्यस अन्तर्गतकै प्र्याक्टिस हो यो। यो हामीले होमवर्क स्वरूप पनि हामीलाई ग्रुपमा थियो, यो ग्रुपमा आएको थियो, वाट्सएप ग्रुपमा। सो अब यसकै आधारमा रहेर नेगेटिभ बनाउँदा हामीले के गर्छौँ? कुनै काम भएको छैन, भएको छ भन्दा त ल has have plus V3 use गर्छौँ। भएको छैन भन्दा has have plus not plus V3 होइन र? त्यही हो नि हामीले
Not, not sir.
इन्ट्रोगेटिभ बनाउँदा ह्याज have अगाडि, सब्जेक्ट पछाडि। डब्लुएच वर्डमा पनि WH word has have plus subject plus V3, यही नै हो नि। ल, अब यहाँ कसलाई भन्दा डब्लुएच क्वेसन भएको छ, डब्लुएच वर्ड दिनुपर्ने हो।
हो।
के हुन्छ? तिमीले यहाँ
Who have you called here?
Who have you called here अथवा whom have you called here, दुवै हुन्छ है त। के भन्न सक्छौँ? Whom have you called here अथवा have you called here.
Whom have you called here?
Okay, हजुरले भने जस्तो हु पनि हुन्छ यहाँ, हु र हुम दुवै प्रयोग गर्न सकिन्छ होइन? Who have you called here,
Called here.
Called here यो पनि हुन्छ। Whom have you called here? तिमीले कसलाई सोधेका छौ? Whom have you, तिमीले कसलाई सोधेका छौ भन्दा के भन्नु? प्रतीक्षा हजुरले भन्न सक्नुहुन्छ।
सोधेका छौ।
ठिक छ, अहिले हुम राखेर सक्नुहुन्छ। कसलाई भन्दा हुम, हजुरलाई अब हुम भन्दा सजिलो, हुम भनेको कसलाई, हु भनेको को, कसले भन्ने अर्थ पनि हुन्छ। ल, तिमीले कसलाई सोधेका छौ?
Whom have you?
Whom have you asked?
भित्री के हो?
Whom have you asked?
Asked.
Asked, yeah. Whom have you asked? तिमीले कसलाई सोधेका छौ? ल, तिमीले कसलाई सहयोग गरेका छौ भन्दा के भन्ने ल? हुम नै प्रयोग
Whom have helped here? Here.
तिमीले कसलाई सहयोग गरेका छौ? Whom
Whom have you?
Yes, HELPD help. Whom have you helped? तिमीले कसलाई सहयोग गरेका छौ? तिमीले कसलाई स्कुल पठाएका छौ?
Whom have you?
Whom have you? Whom have you? Hakim sir, हजुरले पनि भन्नुहोला।
हजुर।
Whom have you? तिमीले कसलाई बजार पठाएका छौ ल? तिमीले कसलाई बजार पठाएका छौ भन्नु। Whom have you?
Market.
Whom have you gone to market?
होइन, भनेको त गएको, पठाएको, पठाएको।
हुँदैन।
Send.
पठाएको।
Very good. Sent. S-E-N-T, sent. Whom have you sent to market?
Market.
हो, तिमीले कसलाई बजार पठाएका छौ अथवा तिमीले कसलाई स्कुल पठाएका छौ भन्नु पर्यो भने यो हुन्छ।
Sent to market.
Whom have you sent to market? हो, यसरी हामीले whom have you helped, तिमीले कसलाई सहयोग गरेका छौ, हो। त्यसै गरी whom have you sent to market, तिमीले बजार कसलाई पठाएका छौ, अर्थात् कसैलाई कसलाईबाट क्वेसन बनाउनु पर्यो भने हुम बढी प्रयोग गरिन्छ, तथापि हु पनि प्रयोग हुन्छ। तर कसलाई भन्दा हुम, कहिलेकाहीँ को अथवा कसले भन्दा हुको प्रयोग हुन्छ। Whom have you called here? उहाँ पोखरा गएर आउनुभएको छ। उहाँ पोखरा गएर आउनुभएको छ।
He has been to Pokhara.
Into Pokhara. उनी किन रिसाएकी छिन्?
He
उनी किन रिसाएकी छिन्?
Why is she angry?
Why have got, no, no, get छ नि।
Getting.
Oh, get.
हुन्छ, त्यो पनि हुन्छ। Why is she angry पनि हुन्छ, तर त्यो सिम्पल प्रेजेन्ट भयो। हामी त अहिले के अरे why is she get, why is she angry भन्दा सिम्पल प्रेजेन्ट भयो। अहिले त हामी प्रेजेन्ट पर्फेक्टमा छौँ नि।
Why get?
गेटलाई गट बनाउनु पर्यो। WH word plus has plus subject plus V3मा लिनु पर्यो गेटलाई।
She has
छिन् भन्दा WH word plus has plus subject plus V3मा लिनु पर्यो। जसरी यहाँ लग्यौँ नि अघि हामीले WH word plus has plus subject plus V3 whom question बनाउँदा। अब हामीले why question बनाउनु छ, के हुन्छ?
She has got angry.
Why, why
Why?
WH word why आयो। अब ह्याज ह्याभमा
Why has
सँगै have हुन्छ, ह्याज हुन्छ। युको ठाउँमा के आयो?
Has.
IS.
She
गेटलाई के भन्ने अब? गट बनाउनु पर्यो।
Got angry.
के हुँदो रहेछ? उनी किन रिसाएकी छिन्?
Whom she has, अरे whom has she got angry?
Why has she got angry? उनी किन रिसाएकी छिन्? ओके, उनी किन पोखरा गएकी छिन् भन्दा के भन्ने? Why has के भन्ने ल भन्नुहोस् त ल।
Why has she gone to Pokhara?
Gone to Pokhara. Yeah, why has she gone to Pokhara? उनी किन पोखरा गएकी छिन्?
I भयो सर त्यहाँ gone को।
Why has she gone to Pokhara? Yeah. Why has she gone to Pokhara? उनले किन एउटा चिठी लेखेकी छिन्, निवेदन लेखेकी छिन्?
Why has she
Why has she
she
sir?
हजुर।
के हुन्छ होला? उनले किन एउटा निवेदन लेखेकी छिन्?
Why has she written an letter?
Application.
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 Letter पनि भन्न सकियो। Why has she written an application?
Application.
उनले किन झुटो बोलेकी छिन् भन्दा के भन्ने ल? उनले किन झुटो बोलेकी छिन्?
OSC.
के भन्ने त ल? Why has
Why has she
she L I lie.
Lied?
Why has she lie? उनी किन झुटो बोलेकी छिन्? Why has she spoken English? उनले किन अङ्ग्रेजी बोलेकी छिन्, होइन र?
Yes.
के नि त WH word plus has plus subject, WH word plus has plus subject plus V3 बनाउनु त हो नि। Why has she got angry? तिनीहरू किन खुसी भएका छन्?
They
ल ल हाकिम सर, ल ओके, you can. यही हो, सेम हो नि त, वाइ हो नि त, बीलाई बिन गरिदिनु त हो नि, अरू त यही नै हो। उनी किन रिसाएकी छिन् र तिनीहरू किन खुसी भएका छन्, थोरै फरक हो नि। अघि भर्खरै बनाएको हामीले यो होइन र?
हो।
किन खुसी भएका छन् भन्दा के भन्ने? अब सीको ठाउँमा दे आयो होइन र?
Why have they
Why have they, very good, why have they been
been happy?
भन्दा ह्याप्पी भन्नु पर्यो। Why have they been happy?
Happy.
Have they been happy? Okay, why have they been happy? तिनीहरू किन खुसी भएका छन् है त।
Yeah.
त्यसै गरी तिनीहरूले हामीलाई बोलाएका छैनन्। तिनीहरूले हामीलाई बोलाएका छैनन्।
They have not called us.
Have not called us. अब यो नेगेटिभ भयो, प्रेजेन्ट पर्फेक्ट टेन्सको नेगेटिभमा subject plus has plus not plus V3. Sir, तिनीहरू पोखरा गएका छैनन् भन्दा के भन्ने? तिनीहरू पोखरा गएका छैनन्।
They have not Pokhara.
They have, sorry sir,
They have not
verb three चाहियो, गएका।
Gone.
Go to Pokhara.
No, no,
Gone.
Gone. Go, went, gone. Yes, they have not gone to Pokhara.
Gone to Pokhara.
तिनीहरू पोखरा गएका छैनन्। तिनीहरू अङ्ग्रेजी बोलेका छैनन्।
They are not
They have
They have not speak English.
learned English. Spoken English.
Yes, spoken English. They have not spoken
English.
English.
कुनै काम भएको छैन भन्दा हामीले has have plus subject plus has have plus verb three plus object, यो प्रेजेन्ट पर्फेक्टमा हामीले पढेको थियौँ नि, होइन?
Yes.
जस्तो कुनै काम भएको छ भन्दा ह्याज have plus verb थ्रीको प्रयोग हुन्छ। कुनै काम भएको छैन भन्दा has have plus not plus V थ्रीको प्रयोग हुन्छ। जस्तो तिनीहरूले हामीलाई बोलाएका छैनन्, तिनीहरू पोखरा गएका छैनन्, तिनीहरूले अङ्ग्रेजी सिकेका छैनन्, तिनीहरूले झुटो बोलेका छैनन्, हो, तिनीहरू बसमा चढेका छैनन्, तिनीहरूले मोटरसाइकल चलाएका छैनन्, यस्तो भन्दा मोटरसाइकलहरू चलाएका छैनन् भन्दा सबै have not प्रयोग गर्ने अनि भर्ब थ्रीको प्रयोग गर्ने। कुनै काम भएको। ल, thank you so much Hakim sir and Pratiksha ma'am. ल रेसिका एन्ड लीला, ल Resika and Lila ma'am, present perfect continuous. ल यसमा subject plus has have plus been plus V4 plus object हुन्छ। तिनीहरू यहाँ बस्दै आइरहेका छन्।
They have been living here.
They have been
Very good. They have been living here.
Living.
ल रेसिका, तिनीहरू काठमाडौँ जाँदै गरिरहेका छन्।
They have been
unmute गर्नु।
They have
के हुन्छ? तिनीहरू काठमाडौँ जाँदै गइरहेका छन्।
They have been going
They have been
Going Kathmandu.
going to
going to
Going to Kathmandu.
Kathmandu. Resika, हजुरले पनि अनम्युट गरेर भन्ने प्रयास गर्नु होला है। They have been going to Kathmandu. त्यसै गरी तिनीहरू यहाँ बस्दै आइरहेका छन्। They have been living here. विगतदेखि कुनै काम हुँदै आइरहेको छ। They have been going to Kathmandu. मेरी बहिनीले अङ्ग्रेजी सिक्दै आइरहेकी छे विगतदेखि।
My sister has
My sister have been.
Very good.
My sister
My sister have been.
Yes.
Has.
Have or has?
Has.
Has had.
Have My
Has.
यहाँनिर देश भयो।
sister
My sister has been learning
Has learning English है।
Learning
English.
Yes, very good.
Learning.
Learning English. यहाँनिर कन्फ्युजनमा हुनु भएन।
English.
Singular subject takes singular verb भने जस्तै my sister भएपछि ह्याज हुन्छ, तर my sisters छ भने फेरि हामीले एचएभी Have गर्नुपर्छ।
Have.
जस्तै एउटा मात्रै छ ह्याज, धेरै छ have.
Have.
My sisters भएपछि ह्याभ हुन्छ। My sister मात्र छ भने त फेरि हामीले ह्याज गर्नुपर्छ। My sister has been learning English. मेरी बहिनीले अङ्ग्रेजी सिक्दै आइरहेको छ। अर्थात् कुनै काम हुँदै आइरहेको छ विगतदेखि, अहिले होइन। जस्तो हामीले अङ्ग्रेजी अहिले मात्र सिकिरहेछौँ त होइन, हामी त एक कक्षादेखि सिक्दै आएको होला, पहिले चार कक्षादेखि सिक्यौँ होला।
No.
अलिक पुरानो हामी साथीहरू छौँ भने अब हामी पुराना साथीहरूले चार कक्षादेखि सिक्यौँ, म पनि चार कक्षादेखि सिक्नेमा पर्छु। कतिपय हजुरहरूले एक कक्षादेखि पढ्नु भएको छ, पढ्दै आइरहनु भएको छ अहिलेसम्म, होइन? रेसिका कति कक्षादेखि सिकेको? रेसिकाले नर्सरीदेखि होला अझै, हामी यदि प्राइभेट स्कुलतिर पढेको भएपछि हो। ओके, सो यसरी कुनै काम हुँदै आइरहेको छ। ल, तिनीहरू यहाँ कहिलेदेखि बस्दै आइरहेका छन्?
When have they been living here?
When have they been When have they been living here?
When have they been living here?
अथवा हामीले when को सट्टामा how long पनि गर्न सक्छौँ। How long have they been living here? कति लामो समय छन्?
Living here.
How long have they been living here? उनी साँचो बोल्दै आइरहेकी छिन्।
She has been telling the truth.
Yes, she has been telling the truth. Yes. What is the negative? उनले बोल्दै आइरहेकी छैनन् भन्दाखेरि she has not been telling the truth. Okay.
She has not been
उनी आफ्नी आमासँग बस्दै आइरहेकी छिन्।
She has been
Yeah, ल, रेसिका के हुन्छ? She has been
She has been living
Still living
living
her mother
with her mother. Yeah, she has been living with her mother.
with
उनले अङ्ग्रेजी सिक्दै आइरहेकी छिन्। उनले आइरहेकी छिन्।
She has been She has been learning English.
Yes, very good. She has been learning English. उनले अङ्ग्रेजी सिक्दै आइरहेकी छिन्। उनले साँचो बोल्दै आइरहेकी छिन्।
She has been
Been
Has been
been Telling the truth.
Yeah.
telling
The truth. The truth. Okay, telling the truth. उनले झुटो बोल्दै आइरहेकी छिन्।
She has been the lie.
Has been telling the lie.
She has been lying. Yes, she has been lying. उनले झुटो बोल्दै आइरहेकी भन्दा she has been lying.
Has been lying.
उनले किन झुटो बोल्दै आइरहेकी छिन्? Why
Why Why has
Why?
She has
been
been lying?
has been lying.
Yes, lying. किन झुटो बोल्दै आइरहेकी छिन्? Yes. Why has she been lying? यो हुन्छ। She has been lying. Why has she been lying? उसले किन खेत जोत्दै आइरहेको छ?
Why
Why has why has he been the
Why has he digging digging the field?
Been Holding
A folding.
Plough, dig भनेको DIG dig भनेको PLOUGS plough भनेको जोत्नु, प्लो भनेको जोत्नु।
field.
Okay, why has
Why has he been playing
been
Why has been
the
तिनीहरू किन यहाँ आउँदै गइरहेका छैनन्?
मेरो
Why haven't they been coming here?
Yes, very good. Thank you so much. हामीले यो अर्को चाहिँ यो प्र्याक्टिस गर्न यसलाई सकौँ। हजुरहरूले पनि यो सबैले यो गर्ने प्रयास गर्नुहोला। म यो हजुरहरूलाई यो सोल्युसन पनि राखिदिन्छु। प्र्याक्टिस हामीले अलिकति बढी गर्नुपर्ने देखियो। हामीले प्रेजेन्ट र पास्ट टेन्स लगभग पढिसकेको छौँ। हजुरहरूले यसलाई अलिकति प्र्याक्टिस चाहिँ गर्नुपर्ने आवश्यकता छ।
सर, त्यो पोखरा, उनीहरू पोखराबाट फर्किसकेका छन् भन्ने एउटा छ नि शब्द।
पोखरा गएर आएका छन्। हजुर सर।
गएर आएका छन् भन्दा त्यो सेन्टेन्सको इङ्ग्लिस गएका छन् भन्नु र गएर आएका छन् भन्नुमा एउटै हुन्छ कि फरक हुन्छ?
हो। फरक हो सर। गएर आएको छन् भन्दा हामीले गएर आएको छन्, गएर आएका छन् भन्दा has have plus been plus has been to plus यस्तो प्लेस राखिन्छ, हेज have बिनको प्रयोग गरिन्छ। गएर आएका छन्, गएका छन् भन्दा ह्याज गर्नु, have गर्नु गरिन्छ। थोरै फरक छ सर। गएर आएका छन् र खास गएका छन् त्यति फरक त होइन, दुवै प्रयोग गर्ने गरिन्छ। तर हामीले मिनिङ यसको इनहेरेन्ट मिनिङ हेऱ्यो भने पोखरा गएर आएकोलाई ह्याज बिन, have been भन्ने गरिन्छ।
अब मात्रै गएको छ भन्नु पर्यो, अनुभव बताउनु पर्यो विगतको, म पोखरा गएको छु, म काठमाडौँ गएको छु, म यस्तोमा गएको छु भन्दा हेज प्लस भर्ब थ्री प्रयोग गर्ने।
ए, उहाँ पोखरा गएर आउनु भएको छ भन्दा यो प्रेजेन्ट
पर्फेक्ट।
पर्फेक्ट भयो नि सर?
हजुर सर, ल यसलाई हजुर सर,
गएर सर, जस्तो उहाँ पोखरा जानु भएको छ मात्रै भन्नु पर्यो भने
हजुर सर, he has
त्यसलाई पनि he has been to Pokhara भन्ने मिल्छ कि?
त्यसमा जानुभएको छ भन्दा त he has gone to Pokhara.
He has gone to Pokhara.
He has
Sir, यहाँ त उहाँ गएर आउनु भएको छ भनेको छ त फेरि।
आएर गएर आउनु भएको छलाई चाहिँ has been भन्ने हो। He has been to Pokhara.
He has been to Pokhara.
He has
त्यो गएर आउनु भएको भन्दा अलिकति फरक जस्तो लाग्यो मलाई चाहिँ त्यो।
हो, होइन सर, फरक खासमा कस्तो हामीले जस्तो दुइटै प्रयोग गर्छौँ गर्नलाई। जस्तो म पोखरा गएर आएको छु भन्दा I have been to Pokhara पनि प्रयोग गर्छौँ हो।
हजुर।
I have gone to Pokhara. खासमा प्रेजेन्ट पर्फेक्ट दुवै प्रेजेन्ट पर्फेक्ट नै हो, दुवै प्रेजेन्ट पर्फेक्ट हो। जस्तो I have been to Pokhara, I have been to Pokhara, यो भनेको म पोखरा गएर आएको छु भन्न खोजेको हो। यहाँ विगतमा कुनै समय गएर पनि पोखराबाट फर्किसकेको भन्ने अर्थ लाग्छ यसले। I have been Pokhara भन्दा, sorry, I have been to Pokhara, POKHARA, Pokhara भनेको म पोखरा गएर आइसकेको छु भन्ने अर्थमा हुन्छ यो। तर I have gone to Pokhara भनेको यो एउटा विगतको अनुभव, पोखरा गएको अनुभव छ मसँग भन्न खोजेको हो यो। I have gone to Pokhara, म पोखरा गएको छु, म दार्जिलिङ गएको छु, होइन? त्यस्तो अवस्थामा गएको छु भन्नु पर्यो, कुनै विगतको अनुभव जनाउनु, होइन? जस्तो अहिले त हामी आफ्नै घरमा हुन सक्छौँ अथवा म सुर्खेतमा छु भने म पोखरा गएको अनुभव छ भन्नु पर्यो भने मैले I have gone to Pokhara, have you gone to Pokhara, तपाईँ पोखरा जानुभएको छ, तपाईँले बाघ देख्नु भएको छ कहिले रियलमा? यस्तो अवस्थामा विगतको अनुभव बताउनु पर्दा हामीले यो हेज प्लस भर्ब थ्रीको प्रयोग गर्छौँ। र have gone भनेको म गएको छु भनेर विगतको अनुभव बताउँदाखेरि, होइन, म त्यहाँ पोखरा गएर आइसकेको छु म भन्नु पर्यो भने यस्तो अवस्थामा I have been to Pokhara. अर्थ एउटै एउटै हो। यसमा गएर आएको भन्ने सेन्समा यसको इनहेरेन्ट मिनिङ त्यो हुन्छ। यसको चाहिँ विगतको कुनै अनुभव, मलाई पोखरा गएको अनुभव छ भन्ने सेन्समा भन्नुपर्दा I have gone to Pokhara, म पोखरा गएर आएको छु भन्ने यसको इनहेरेन्ट मिनिङ हुन्छ। फर्स्ट वेन्ट then return, पहिला गयो र फिर्ता भएको भन्दा यस्तोमा बढी have बिनको प्रयोग गरिन्छ। आज हामी
Okay, thank you sir.
गर्छौँ। मैले त्यो होमवर्क 25को होमवर्क राखिदिएको छु, हजुरहरूले सबैले गर्ने प्रयास गर्नु होला। यो प्र्याक्टिस यसमा के छ भने यो होमवर्क झट्टै हेर्दा make sentences of obligation using the forms of has to, have to र ह्याड टु भनेको छ। यसमा ह्याज टु र have to भनेको यो सिम्पल प्रेजेन्ट हो, ह्याड टु भनेको सिम्पल पास्ट हो। सम्बन्धित मात्रै छ। जस्तो उसले के गर्नु थियो, उसले के गर्नु थियो, अब यसलाई what question बनाउनु पर्यो हामीले। गर्नु
What had to हुन्छ कि के नि सर यसमा?
उसले के गर्नु थियो, जस्तो ऊ बजार जानु थियो, he had to gone to market. उसले भात खानु थियो, उसले इङ्ग्लिस सिक्नु थियो, he had to learn English. अब त्यसको नेगेटिभ के हुन्छ हो, त्यसरी सोचेर बनाउनु होला। उसले के गर्नु थियो को उत्तर पहिले खोज्नु होला। जस्तो उसले अङ्ग्रेजी सिक्नु थियो, he had to learn English. अब नेगेटिभ के हुन्छ हो, नेगेटिभ सोच्नु होला। What did, sorry, negative सोच्दा he didn't have to learn English. Okay, त्यसरी did he have to learn English हुँदै, didn't he have to learn English हुँदै what did he have to learn हुन्छ यसको। उसले के गर्नु थियो भन्दा what did he have to learn. अर्थात् अहिले हामी अब सुरुवाती चरणमा छौँ, हामीलाई झट्टै यो नआउन सक्छ, उसले के गर्नु थियो, ओहो यसलाई इङ्ग्लिसमा कसरी भन्ने होला। सो यस्तो अवस्थामा हामीले उसले अङ्ग्रेजी सिक्नु थियो, उसले मलाई पर्खिनु थियो, यस्ता यस्ता वाक्यहरू पहिला अफर्मेटिभ वाक्य बनाउन सिक्नुपर्छ हामीले। त्यसपछि त्यसलाई क्रमशः बनाउन सिक्ने, इन्ट्रोगेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ हुँदै अनि यो डब्लुएच क्वेसन हो नि, हो यो डब्लुएच क्वेसन बनाउन यदि हामीलाई अहिले कठिन लाग्छ भने सुरुमा अफर्मेटिभ बनाएर अनि त्यो अफर्मेटिभलाई डब्लुएच बनाउने प्रयास गर्नुभयो भने यो वाक्यलाई सजिलै हजुरहरूले इङ्ग्लिसमा रूपान्तरण गर्न सक्नुहुन्छ। ल हजुर,
सर, मैले एमा के उसले के गर्नु थियो लेखेमा मैले के लेखेको छु भनेपछि मिलेको नै भन्दिने, what did he have to do लेखेको छु कि मिलेन होला है?
भेरी गुड, भेरी गुड, एकदम एक्ज्याक्ट त्यही हो ma'am. What did he have to do नै हुन्छ, एकदम राइट छ। जस्तो उसले के गर्नु थियो, what did he have to do, उसले अङ्ग्रेजी सिक्नु थियो, he had to learn English होइन, he had to play football, त्योबाटै यो what question बनेको हो। उसले के गर्नु थियो, what did he have to do. यसै गरी यसलाई गर्ने प्रयास गर्नु होला। हजुरहरूले मजासँग नोट कपीमा सारेर फोटो खिचेर पठाउनु भए पनि हुन्छ, टाइप गर्न सक्नुहुन्छ मेसेज बक्समा गएर, मजासँग मेसेज बक्समा गएर प्र्याक्टिस यसलाई कपी गरेर टाइप गर्नु, तर एटलिस्ट हजुर सर।
सर हजुर। मलाई त यो अरू साथीहरूले जस्तो गरेर मलाई आउँदैन, म त कपीमै लेखेर सेन्ड गर्छु प्लिज।
एकदम त्यो झन् राम्रो सर। हजुरले कपीमा लेख्नुहुन्छ भने त नोटमा लेख्नु होला, नोट हजुरले बनाइराख्नु भएको छ। अगाडिको भिडियोमा पनि यदि कन्फ्युजन लाग्यो भने भिडियो सर र हाम्रो त ग्रुपमा भिडियो छ। ओहो, मैले त्यहाँ टेन्स नै उल्लेख गरिदिएको छु, प्रेजेन्ट पर्फेक्ट, जस्तो यो ह्याज टु have टूको सबै छ, प्रेजेन्ट टेन्समा गएर भिडियो हेर्नुभयो भने त्यहाँ भेटिन्छ।
अब कहिलेकाहीँ क्लासमा एटेन्ड नहुँदाको बाहेक एभ्री डे क्लास हुँदाको त म नोट बनाएरै राखेको छु, तर चाहिँ यो अरू साथीले जस्तो यस्तो बनाएर अस्ति हजुरले सिकाउनु भएको थियो, आएन मलाई, त्यसैले म फोटो खिच्दै पठाउँछु। मिस्टेक भयो भने पनि सच्याएर लेख्नेछु।
Okay sir.
Okay, thank you sir.
यो चाहिँ सबैले हजुरहरूले गर्नु होला कपीमा सारेर। मैले अहिले फेरि पनि हजुरहरूलाई रिसेन्ड गरेको छु। Has to, have to, had to यो बढी प्रयोग हुन्छ, धेरै प्रयोग हुन्छ। यो हामीले अब्लिगेसन सेन्टेन्सिस भन्छ, सेन्टेन्सिस अफ अब्लिगेसन। अझै छलफल गर्नु परेमा पनि गरौँला। Has to, have to, had टूबाट negative कसरी बनाउने, इन्ट्रोगेटिभ कसरी बनाउने, म बोर्डमै लेखेर हजुरहरूलाई धेरै उदाहरण दिएर फेरि प्र्याक्टिस गरौँला। पहिले हजुरहरूले यो गरिदिनु भयो भने कहाँनिर हजुरहरूको मिस्टेक छ र मैले अब कसरी त्यसलाई सच्याउनलाई सहयोग गर्नुपर्छ म गर्छु नि है त।
Okay sir.
हुन्छ sir.
Has to, have to, had टूलाई clear गरौँला भोलिको क्लासमा, गरिदिनु होला। त्यसपछि हामी फ्युचर टेन्स त छँदैछ, हामी पढ्दैछौँ, प्रेजेन्ट पास्टमै आधारित हामी प्र्याक्टिस गरिरहेका छौँ। ल, thank you so much, have a nice day.
Okay sir, thank you. Have a nice day.
Sir.
Thank you so much.
Okay, bye.
Bye.